नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। धेरैजसोले डाक्टर साहब मेरो बच्चालाई रगतको कमी छ, त्यही भएर मैले पसलमा गएर यो रगत बढाउने औषधि खुवाइराखेको छु भनेर भन्नुहुन्छ र आइरन सप्लिमेन्टहरू देखाउनुहुन्छ। अनि कति समयको लागि खुवाउने प्लान छ भनेर सोध्यो भने 10-15 दिनको लागि, 1 महिना म्याक्सिमम भनेर भन्ने गर्नुहुन्छ। प्रायःजसो हेमोग्लोबिन हामीले जाँच गर्दाखेरि हेमोग्लोबिन हेर्दा यदि हेमोग्लोबिनको मात्रा कमी छ भनेदेखि त्यस्तोलाई चाहिँ रक्त अल्पता भनेर भनिन्छ। र हेमोग्लोबिनको मात्रा कमी हुँदाखेरि चाहिँ धेरै कारणहरू हुन्छन्, जसमध्ये चाहिँ एउटा आइरन डेफिसियन्सी अथवा आइरनको मात्रा, शरीरमा आइरनको मात्रा कमीले गर्दाखेरि हुने खालको रक्त अल्पता हुनसक्छ। तपाईँ हाम्रो जस्तो नेपालमा चाहिँ धेरैजसो रगतको मात्रा कमी हुनुमा चाहिँ मेजर रोल अथवा मुख्य कारण भनेको चाहिँ आइरनको मात्रा कमी हुनु पनि हो। तर हामीले आइरनको मात्रा कमी छ भनेर यत्तिकै औषधि खाने चाहिँ होइन। त्यसमा चाहिँ हामीले सिबिसी सँगसँगै अरू जाँचहरू पनि गराएको हुन्छ, जसबाट हामीले हेर्दाखेरि आइरनको मात्रा कमी छ है भनेर शङ्का गरेर त्यसपछि मात्रै आइरन खुवाउँदाखेरि बेटर हुन्छ, राम्रो हुन्छ। र धेरैजसोले चाहिँ 15 दिनको लागि अथवा 10 दिनको लागि, 1 महिनाको लागि आइरन सप्लिमेन्टहरू अथवा आइरन चाहिँ त्यसरी राख्नु भएको हुन्छ। त्यसमा चाहिँ खुवाउँदाखेरि यदि आइरन कमी नै आएको छ, आइरन कमी नै देखेर त्यही अनुसार औषधि चलाउनु भएको छ भनेदेखि चाहिँ बच्चालाई कम्तीमा पनि 3 महिनासम्म चाहिँ औषधि खुवाउन जरुरी हुन्छ है त।